नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई एउटा यस्तो भिडियो जापानबाट प्रस्तुत गर्दैछु। विशेष गरेर जापानमा विद्यार्थी भाइ बहिनीहरू जुन होस्टेलमा बस्नु भएको छ त्यो होस्टेलको अवस्था कस्तो छ उहाँहरूले पठाउनु भएको भिडियो आज म तपाईहरुलाई प्रस्तुत गर्दैछु। सबै पानी भुइँमा आएर बस्न सक्ने अवस्था छैन। तपाईले यो भिडियो हेर्दाखेरि आफ्नो छोरी, आफ्नो छोरा, आफ्नो भाइ त्यो ठाउँमा बसेको अवस्थामा तपाईले के गर्नुहुन्छ त्यो मात्रै सोचिदिनु होला भन्न चाहन्छु। र म तपाईहरुलाई यो स्क्रिनमा भिडियो देखाएको छु, तपाईले हेर्न सक्नुहुन्छ। यो भिडियो तलपट्टि पानी आएको छ, ढलको पानी हो या बाहिरको पानी हो थाहा छैन। उनीहरूलाई बस्नको लागि अवस्था यस्तो देखिएको छ। दर्शकबिन, यो मैले जापानबाट देखाएको छु तपाईलाई। जापानमा बस्ने विद्यार्थीले पठाएको यो भिडियो तपाईले देख्न सक्नुहुन्छ। तपाईको महिनाको हजारौं पैसा उठाएर यस्तो स्थितिमा राखेका छन्। उहाँहरूले भन्नुभएको थियो फोन गर्दा फोन रिसिभ गर्नुहुन्न भनेर जानकारी दिनुभएको थियो। र यो स्थिति हेर्दाखेरि एकदमै दयनीय अवस्था छ। हेर्नुहोस् त, विद्यार्थीहरूको लागि महिनाको 4 मान 5 मानसम्म लिगेर तपाईको एकमुष्ट 5 महिना 6 महिनाको पैसा लिने अनि त्यसपछि यो स्थितिमा राखिदिने, फोन गर्दा फोन नउठाउने। यो जापानमा अहिले मात्रै होइन, पहिलादेखि नै चल्दै आएको हो। दर्शकबिन, म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यदि यो स्थिति कन्टिन्यू रूपमा रहिरह्यो भने म लगायत जापानमा रहने केही व्यक्तिहरूसँग सहकार्य गरेर जुन जापानमा रहेको प्रशासनिक क्षेत्रबाट सहयोग लिनको लागि हामी बाध्य हुन्छौँ र त्यो ठाउँमा हामी गएर उनीहरूको लागि कारबाहीको दायरामा ल्याउनको लागि हामीले सहयोग गर्नेछौँ। भाइहरू नआत्तिनु होला भनेर मैले जानकारी पनि दिएको छु। यस्तो छ विद्यार्थीहरू होस्टेलमा बस्दाखेरिको अवस्था। सबै विद्यार्थीहरूको अवस्था यस्तो नहोला, तर धेरैजना विद्यार्थीहरू ग्रुपमा राख्ने, सम्पर्कमा नआउने, पैसा लिने बेलामा मात्रै सम्पर्कमा आउने यस्तो केसहरू नेपालीले नै गरेको छ भनेर जानकारी दिनुभएको छ। नेपालीले नेपालीलाई यसरी नठग्नु होला। तपाईले कानुन विपरीत काम गर्नुभएको छ, तपाईले दर्ता नगरिकन सेयर हाउस सञ्चालन गर्नुभएको छ र मान्छेहरूलाई राख्नुभएको छ भने तपाईलाई ठुलो समस्या पर्नेछ। म यही जानकारी गराउन चाहन्छु र उहाँ भाइहरूसँग अहिले म सम्पर्कमा छु र यो स्थिति भाइले पठाउनु भएको यो भिडियो म तपाईहरुलाई प्रस्तुत गर्दैछु। बाल्टीमा पानी झिक्न मिल्ने छ भनेर उहाँले जानकारी गर्नुभएको थियो। यो देख्न सक्नुहुन्छ, यस्तो स्थिति छ जापानमा विद्यार्थीहरूको। तर सबै विद्यार्थीहरूको यस्तो नभए पनि धेरैजना विद्यार्थीहरू ग्रुपमा बस्नुपर्ने, गाह्रो हुने, यो पानी आएर बस्न सक्ने अवस्था छैन, स्मेलहरू आएको छ भन्नुभएको थियो, सुत्न सक्ने अवस्था छैन भनेर जानकारी दिनुभएको थियो। अब यसको लागि छानबिनको लागि हामीले प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। यही जानकारी गर्न चाहन्छु। धन्यवाद।